जयमसी। आज 17 मे 2025 तदनुसार 3 जेठ 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सक्षम हात। आज हामी परमेश्वरको वचन यशायाह 29:13-16 पाठ गर्नेछौँ। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकका काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुर्याई लोप हुनेछ। धिक्कार तिनीहरूलाई जसले आफ्नो युक्ति परमप्रभुबाट लुकाउने ठूलो प्रयत्न गर्दछन्, जसले आफ्ना काम अँध्यारोमा गर्दछन् र सोध्छन्, कसले हामीलाई देख्छ र कसले जान्दछ? कुमाले माटो जस्तै छ भनी सोचे जस्तै तिमीहरू कुरा उल्टा पुल्टा पार्छौ। के बनाएको चिजले बनाउनेको विषयमा भन्छ, त्यसले मलाई बनाएको होइन? के बनाएको भाँडोले कुमालेको विषयमा यसो भन्न सक्छ, त्यसले केही पनि जान्दैन। आमेन। दोस्रो कोरिन्थी 3:18 लेखक यहाँ जोड दिनुहुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले आज एउटा कपडा बुनेर पुतली बनाएँ। मैले अनलाइन निर्देशनहरू फेला पारेर सुई हातमै राखेर तिनीहरूलाई ध्यानपूर्वक पछ्याएँ, तर निर्देशनहरूलाई हेर्दै अन्त्यको समय नजिक आउँदा म अलमलमा परेँ। बनेको आकृति एकदमै फरक देखिन्थ्यो। त्यसपछि मैले निर्देशनको अन्तिम लाइन पढेँ, जसमा लेखिएको थियो कि बुनाइसकेपछि कामलाई आधा भागमा मोड्नुहोस्। जब मैले त्यसो गरेँ, मैले आफ्ना हातहरूमा एकदम सुन्दर पुतली समातेको पाएँ। हाम्रो क्रिस्चियन यात्रामा पनि यस्तै हुन सक्छ। कहिलेकाहीँ जीवन हाम्रो सोचाइभन्दा फरक देखिन्छ। हामीलाई लाग्दछ कि सबै कुरा गलत दिशामा गइरहेको छ, तर प्रभु हाम्रो सुधारलाई यशायाह 29:16 जवाफ दिनुहुन्छ। कुमाले माटो जस्तै छ भनी सोचे जस्तै तिमीहरू कुरा उल्टा पुल्टा पार्छौ। के बनाएको चिजले बनाउनेको विषयमा भन्छ, त्यसले मलाई बनाएको होइन? के बनाएको भाँडाले कुमालेको विषयमा यसो भन्न सक्छ, त्यसले केही पनि जान्दैन। परमेश्वरको हात सक्षम छन्। हामी उहाँको शक्तिमा विश्वास गर्न सक्छौँ, जसले रूपान्तरण ल्याउन सक्नुहुन्छ र हाम्रो हृदयलाई आनन्दित बनाउन पनि। आखिर निर्देशन उहाँकै हो र कौशल पनि उहाँकै हो। आमेन। आजको विचार, जब म शङ्कामा हुन्छु, म सृष्टिकर्ता परमेश्वरको सक्षम हातहरूमा भरोसा गर्नेछु। प्रार्थना। प्यारो स्वर्गीय पिता, तपाईँले हामीलाई जसरी बनाउनु भयो त्यसको लागि धन्यवाद। हामी तपाईँका सक्षम हातहरूमा विश्वास गर्छौँ, येशूको नाउँमा आमेन। आजको लेखक क्यारोल वेस्टरलन्ड, युसुमा, फिनल्यान्ड। आजको प्रार्थनाको विषय परमेश्वरका निर्देशनहरू पछ्याउने समर्पणताको निम्ति।